जस्तो सामुदायिक वनले त्यो अडिटहरू त्यो चाहिँ आय व्ययको विवरण कस्तो राख्छ भन्ने कुरामा पनि जति आय भएको छ त्यति नै व्यय देखाउँछ, न तिनीहरूले राजस्व चाहिँ बुझाउँछ। अनि सामुदायिक वनका पदाधिकारीहरूको जीवनशैली हेर्ने हो भने त्यो चाहिँ इन्कमको स्रोत के हो त्यो नदेखाइकन पनि अब एउटा चाहिँ उहाँहरूको त्यो हुन्छ नि प्रपर्टी कलेक्सन गर्ने कुराहरू अथवा आफूसँग चलअचल सम्पत्तिको स्थिति हेर्ने हो भने त्यो नाजायज रूपले फाइदा लिएको हुन्छ भनेर पनि भनिराखेको स्थिति हुन्छ त्यो सर्वसाधारणहरूले। अब त्यसो चाहिँ त्यो वैधानिकता अथवा त्यो खर्च इन्कम खर्च केमा गर्छन् भन्ने कुराको सुपर्यवेक्षण यो डिभिजन वन कार्यालय अथवा रेन्ज पोस्टहरूले गर्न पाउँछ कि पाउँदैन?
पाउँछन्, मजाले पाउँछन्। अहिले तपाईँको सामुदायिक वनको अब जस्तै 25% चाहिँ खर्च वन विकासमा गर्नुपर्ने, 35% खर्च त्यहाँको गरिब विपन्न वर्गको आय आर्जनमा, जीविकोपार्जनमा खर्च गर्नुपर्ने, त्यसबाट सामुदायिक विकास खर्च गर्नुपर्ने, उहाँहरूको त्यो वन ऐनले त्यो निर्देशित गरेको छ। अहिले नयाँ बन्ने त अझ 50।
नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, यो हो कार्यक्रम नागरिक सवाल अनि म सधैँको प्रस्तोता नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटु चौधरीजी। यहाँहरूले यो कार्यक्रम दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा पनि सुन्न हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने गर्छौँ र यो बहसमूलक कार्यक्रम हो, यो कुरा यहाँहरूलाई जानकारी छ। र आजको बहसमा मैले सामुदायिक वनको कुरा गर्नेछु। सामुदायिक वनको जुन अवधारणा आएको थियो त्यो सुरुवाती दिनमा यो एकदमै नेपालमा सफल अभियान, वन संरक्षण गर्नको लागि यो सफल देखिएको अभियान हो भन्ने कुराहरू विज्ञ, सम्बन्धित क्षेत्रका विज्ञहरूले भनेको र हामी सबैले पनि महसुस गरेको कुरा हो। तर अहिले आएर पछिल्ला दिनहरूमा सामुदायिक वन उपभोक्ता समितिका नाममा विभिन्न किसिमका अनियमितता हुने, भ्रष्टाचार हुने, जङ्गल फडानी, तस्करी लगायतका कुराहरूमा स्वयं उपभोक्ता समितिहरू नै संलग्न हुने कुराहरू बाहिर आइराखेका हुन्छन् र सामुदायिक वन उपभोक्ता समितिका विषयमा अदालतहरूमा पनि मुद्दा परेको स्थिति छ। विभिन्न सामुदायिक वनमा विभिन्न किसिमको किचलहरू सिर्जना गर्नको लागि स्वयं यो उपभोक्ता समितिका पदाधिकारीहरूको संलग्नता रहेको छ भन्ने कुराहरू बाहिर आएका हुन्छन्। यस विषयमा कुराकानी गर्न सामुदायिक वनको हालको स्थिति चाहिँ के रहेको छ, जुन स्पिरिटका साथ सामुदायिक वनहरूको स्थापना गरिएको थियो अथवा यो योजना सञ्चालनमा नेपाल सरकारले लिएको थियो, सो अनुरूपको उपलब्धि हासिल भइराखेको छ या छैन भनेर कुराकानी गर्नेछौँ। डिभिजन वन कार्यालय प्रमुख, डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेल सरसँग मैले सुरुमा कुराकानी गर्नेछु भने त्यसपछि सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष डण्डीराज सुवेदीजीसँग मैले कुराकानी गर्नेछु। यो उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि छोटो मैले एउटा प्रसङ्ग जोड्नुपर्ने हुन्छ। टिप्पर अथवा ट्र्याक्टरहरूले गर्दाखेरि दुर्घटना पर्ने यो चाहिँ दिनानुदिन हामीले यो समाचार सुनिराखेका हुन्छौँ। महेन्द्रनगरकै पनि अस्ति 9 गते जुन अकल्पनीय र दर्दनाक घटना घट्यो त्यस सम्बन्धमा यो नारायण वैद्यजीले सानो एउटा चाहिँ यो सुझाव अथवा यो समस्या किन देखिएको छ भनेर लेख्नु भएको छ, त्यसलाई म यहाँ चाहिँ सुनाउन चाहन्छु। विशुद्ध कृषि कार्यका लागि भनेर भन्सार छुटमा आएका हजारौँ ट्र्याक्टरहरू महाकाली नदी र अन्य खोलाबाट ग्राभेल, गिटी, बालुवा आदि ओसारिरहेका हुन्छन्, जुन गैरकानुनी हो। यस्ता ट्र्याक्टरका कारण सडक व्यस्त भइरहन्छ। पुलिसले यस्ता ट्र्याक्टरहरू तत्काल रोक्नुपर्छ अथवा प्रशासनले अथवा सम्बन्धित निकायले यसमा निगरानी राख्यो भने सडक दुर्घटना टिप्पर र ट्र्याक्टरको कारणले हुन सक्दैन थियो भन्ने कुरा उहाँले लेख्नु भएको छ। त्यसै गरी निजी जनाउने रातो नम्बर प्लेटका टिप्पर ट्रकहरू भाडामा चलेको देखिन्छन्, जस्तै अस्तिको टिप्पर पनि रातो प्लेटको थियो भनेर उहाँले लेख्नु भएको छ। निजी भनेको निजी प्रयोगका लागि हो, सार्वजनिक प्रयोगका लागि कालो प्लेटको सवारी साधन र साधनको पञ्जीकरण गर्ने कानुन बनेको छ। उक्त कानुनको कडाइका साथ पालना गर्नुपर्छ अथवा हुनुपर्छ भनेर पनि लेख्नु भएको छ। यसै गरी बसपार्क क्षेत्र, चमनचोक तथा बजारका अन्य व्यस्त सडकमा महेन्द्रनगर कुरा गरिराख्नु भएको छ। खास गरेर व्यस्त सडकहरूमा जहाँ बढी चाहिँ यो सवारीको आवागमन हुन्छ ती राजमार्ग क्षेत्रहरूमा सार्वजनिक बसहरू पार्किङ गर्ने, जथाभावी चलाउने।
ओह्राल्ने, मान्छेहरूलाई ओह्राल्ने झार्ने काम पनि हुन्छ। यस्ता कार्यहरू तुरन्त रोकिनुपर्छ भनेर लेख्नु भएको छ। चौथो नम्बरमा स्कुल कलेजका विद्यार्थीहरू सडक नै कब्जा गर्दै साइकल मोटरसाइकलहरूको समानान्तर पङ्क्ति बनाएर गभिँदै हिँडिरहेका देखिन्छन्। स्कुल र कलेजहरूमा यस्तो बानी निरुत्साहित गर्न क्लासको व्यवस्था गर्नुपर्ने हुन्छ अथवा शिक्षकहरूले अभिभावकहरूले यो चाहिँ विद्यार्थीहरूलाई पनि यस विषयमा सचेतना दिन सक्यो भनेपछि पनि यो सडक जाम हुने अवस्था, दुर्घटना हुने कुराहरू घट्न सक्थ्यो भन्ने उहाँको भनाइरहेको छ। व्यापारीहरूले फुटपाथ मात्रै होइन, सडकमा समेत पसल थाप्नको लागि सडक नै कब्जा गरेको देखिन्छ। त्यस्तो कार्य कडाइका साथ रोकिनुपर्ने हुन्छ। यसै गरी यो विभिन्न निर्माण सामग्रीहरूको थुप्रो पनि सडकमै चाहिँ लगाउने कुरा हुन्छ। यसबाट सम्बन्धित व्यक्तिले यो सडक चाहिँ सार्वजनिक क्षेत्र हो, त्यसमा यो सार्वजनिक यो के अरे निर्माण सामग्रीहरू थुपार्नु हुँदैन भन्ने कुराको हेक्का राख्यो भने पनि सडक दुर्घटना कम हुन सक्छ। त्यस्तै अत्यधिक गतिमा, तीव्र गतिमा टिप्पर र ट्र्याक्टरहरू चाहिँ गुडाउने यो चालकहरूले त्यो कुरा चाहिँ अभ्यास गरेको देखिन्छ, जुन एकदमै यो खतरनाक हुन्छ। सम्भवतः यो चाहिँ ट्र्याक्टरहरूमा त ब्रेक लाग्न पनि मुस्किल हुन्छ भन्ने कुरा चाहिँ गरिन्छ। यतातर्फ सबैको सम्बन्धित सरोकारवालाहरूको, खास गरेर चालकहरूले अलिकति चाहिँ यो विषयमा गम्भीर भइदियो भने यो सडक दुर्घटनामा परेर अकालमा ज्यान जान जुन चाहिँ गइराखेको छ यो नियन्त्रण गर्न सकिन्थ्यो कि भन्ने एउटा मैले सानो यो टिप्पणी यहाँ प्रस्तुत गरेँ। यसपछि कुराकानी गर्नको लागि म डिभिजन वन कार्यालय प्रमुख कैलालीका प्रमुख रामचन्द्र कडेल सरसँग टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। सामुदायिक वनको कन्सेप्ट कुन आधारमा, जुन आधारमा लिएको सो आधार, सो उपलब्धिहरू अहिले हासिल भइराखेको छ कि छैन भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। पछिल्लो दिनहरूमा विभिन्न सामुदायिक वनका अनियमितताहरू एकपछि अर्को छताछुल्ल किसिमले बाहिर आइराखेका छन् र सामुदायिक वनका यो खास गरेर चाहिँ कार्य समितिका बसेका पदाधिकारीहरूको मिलेमतोमा यो चाहिँ र त्यो सँगसँगै चाहिँ यो वन कर्मचारीहरूको पनि मिलेमतोमा यो चाहिँ विभिन्न किसिमको काठ तस्करी गर्ने, काठ सङ्कलन गर्ने, बिक्री वितरण गर्ने, त्यस्तै वन पैदावारहरूको यो गैरकानुनी तरिकाले चाहिँ यो कारोबार गर्ने कुराहरू पनि स्वयं सामुदायिक वनका पदाधिकारीहरूबाट भएको छ र यसको यो निरुत्साह हुन सकिराखेको छैन भनेर जनचासो योतर्फ बढिराखेको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेल सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
सर, यहाँ चाहिँ डिभिजन वन कार्यालय कैलालीको प्रमुख भएको कति समय भयो सर?
म लगभग 8 महिना भयो।
8 महिना भन्नुभयो।
हजुर हजुर
यो अवस्थामा अब योभन्दा पूर्व पनि तपाईँ के अरे चाहिँ विभिन्न वन डिभिजन कार्यालयमा कार्यरत हुनुहुन्थ्यो होइन?
हजुर हजुर
जिल्ला वन कार्यालय थियो त्यति बेला। यो कैलालीमा आएर यहाँको चाहिँ वन संरक्षणको स्थिति चाहिँ के भेट्टाउनु भएको छ?
हजुर।
त्यो सबै अपडेट भइसक्नु भएको छ कि अझै बाँकी छ? के छ स्थिति?
यसो छ तपाईँको पुरै अपडेट, लगभग अपडेट त हुँदैछु। अब कैलालीमा के छ भने दुईवटा, अहिले पहिला जिल्ला वन कार्यालय भन्थ्यो, अहिले दुईवटा डिभिजन छ। अहिले डिभिजन वन कार्यालय कैलाली, डिभिजन वन कार्यालय पहलमानपुर होइन।
हजुर
म चाहिँ डिभिजन वन कार्यालय कैलाली अन्तर्गत हेर्छु र चाहिँ यहाँ काम गरिरहेको छु। अब समग्र रूपमा हेऱ्यो भने अब कैलालीमा यो डिभिजनमा 293वटा सामुदायिक वन चाहिँ हस्तान्तरण भएको छन्।
हजुर।
खै राष्ट्रिय वन छन्, दुईवटा साझेदारी वन छ होइन। त्यसै गरी अब 65वटा चाहिँ निजी वन होइन। त्यसै गरी अब 21वटा धार्मिक वन चाहिँ रहेछ। विभिन्न किसिमले विभिन्न मोडालिटी हिसाबले चाहिँ वनको व्यवस्थापन भइरहेको अवस्था छ।
अनि यो जुन वन व्यवस्थापन, वन संरक्षणको कुराहरू, सामुदायिक वनसँग जस्तो साझेदारी वनका कुराहरू पनि छन्। अहिले आएर यो चाहिँ पछिल्लो पटक यो वैज्ञानिक वनका विषयमा व्यापक चाहिँ यो एउटा चाहिँ जनचासो देखिएको छ। म त्यसमा अलि पछाडि जान चाहन्छु।
हजुर हजुर
सामुदायिक वनको उद्देश्य, जुन उद्देश्यका साथ यो चाहिँ सामुदायिक वन समुदायलाई हस्तान्तरण गरेर सरकारले ल संरक्षण गर्नुहोस् है तपाईँको समुदायमा भनेर चाहिँ दिएको थियो, सुरुवाती दिनमा त्यो सफल भए पनि अहिले आएर त्यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू देखिएका छन्।
हजुर हजुर हजुर।
त्यो समस्या देखिनुमा वन कर्मचारीहरूको पनि मिलेमतो छ भन्ने जुन प्रश्न आउँछ नि तपाईँहरूप्रति, यसमा के भन्न चाहनुहुन्छ?
यसो त हजुर, समस्या के अब समस्या के हो तपाईँले भन्नु भएन है। समस्या भन्नुभएको भए मलाई भन्न सहज हुन्थ्यो होइन।
समस्या पनि भनिहालौँ, जस्तो यो काठ तस्करी हुन्छ सर, यो जस्तो वन कार्यालयबाट, वन डिभिजन कार्यालयबाट सामुदायिक उपभोक्ता समितिहरू अथवा त्यो जुन चाहिँ समिति हुन्छ उसले 1000 क्युफिट काठ सङ्कलन गर्ने भन्ने तपाईँहरूबाट यो स्वीकृति लगेर जान्छ, तर वनमा गएर उपभोक्ताहरूको भनाइ चाहिँ के हुन्छ भने 1000 होइन 2000 क्युबिट काटेर चाहिँ बिक्री वितरण गर्यो त्यो चाहिँ पदाधिकारीहरूले भन्ने हुन्छ। तपाईँहरूले यो बिचमा अनुगमन गर्ने, त्यो चाहिँ सुपर्यवेक्षण गर्ने संयन्त्र छैन?
यसो छ, अब तपाईँले त्यसरी हचुवाकोहरूलाई भन्नुमा चाहिँ नमिल्ला होइन। अब सामुदायिक वनको
यो उपभोक्ता स्वयं चाहिँ ले भनेका कुराहरू नि।
यसो छ, उपभोक्ताले अब कसरी भने अब त्यो उहाँहरूलाई थाहा होला, तर के सामुदायिक वनको स्वीकृत वन कार्ययोजना हुन्छ, सामुदायिक वनको स्वीकृत वन कार्ययोजना बढी काट्न पाइन्न। कहीँ अब मैले 100% कहीँ गल्ती नै भएको छैन मैले भन्न नमिल्ला। कहीँ बदमासी भएको समूहको अध्यक्षलाई पनि कारवाही भइरहेको छ, समूहको पदाधिकारीलाई पनि कारवाही भइरहेको छ, नहुने पनि होइन। तर कहीँ अनुगमन नगर्ने संयन्त्र हाम्रो फिल्डमा चाहिँ सब डिभिजन कार्यालय भन्छ, पहिला चाहिँ इलाका वन कार्यालय भन्थ्यो, अहिले सब डिभिजन वन कार्यालय छ। सब डिभिजन वन कार्यालय नियमित रूपमा अनुगमन चाहिँ गर्नुहुन्छ उहाँहरूले, जिल्लाबाट पनि अनुगमन हुन्छ। त्यसरी कार्ययोजना स्वीकृत कार्ययोजना बढी चाहिँ कटान गर्यो भन्ने कुरो म मान्न तयार छैन। तर कहीँ त्यस्तो बदमासी भएको छ, हाम्रो अनुगमन भेटियो भने कारवाही पनि भएको छ। अब कतिपय ठाउँ समितिको पदाधिकारी पनि कारवाही भइरहेको अवस्था छ। तर अब सबै समूहले
वन क्षेत्र उजाड हुँदै हुने क्रममा छ, केही वर्षभित्रमै यो चाहिँ सामुदायिक वनबाटै सुरु हुन्छ, सिद्धिन्छ भन्ने किसिमले राष्ट्रिय मिडियाहरूमा या चाहिँ स्थानीय मिडियाहरूमा पनि आइराखेका हुन्छन्। विभिन्न समयमा उपभोक्ता स्वयंले विरोध गरिराखेको हुन्छ। तपाईँहरूकोमा चाहिँ डेलिगेसनमा पनि आउँछन्, अदालतमा मुद्दाहरू पनि छन्, भ्रष्टाचार भयो अनि यो चाहिँ वन पैदावारको तस्करी हुन्छ, खुलेआम तस्करी हुन्छ, त्यसमा चाहिँ वन कर्मचारीहरू पनि मुछिनुहुन्छ, मिलेमतमा हुन्छ भन्ने जुन प्रश्नहरू छन् यी नै हुन् अनियमितताका विविध स्वरूपहरू।
होइन, अनि यस्तो छ तपाईँको, त्यही त मैले भने
सघन रूपमा यो अनियमितता भइराखेको छ, फाटोफुट्टो कसैलाई कारबाही हुन्छ, तर चाहिँ यहाँ व्यापक छ भन्ने जुन जनचासो जनगुनासो छ नि, अब यसलाई के भन्नुहुन्छ?
यस व्यापक छ चाहिँ अब मैले भनिसकेँ, सामुदायिक वनको कार्ययोजनाभन्दा बढी काठ कटान भयो, चोरी भयो भने तपाईँको त्यहीँ जनता हुन्छ, त्यहीँ उपभोक्ताले उजुरी हाल्छन्, हाम्रो त्यहाँ फिल्डको कर्मचारी हुन्छन्, उहाँहरूले हेर्नुहुन्छ। त्यसै जिल्लाबाट पनि हामीले बेला बेलामा चाहिँ गस्ती गरेर आउँछौँ, राति गस्ती गर्छौँ, दिउँसो गस्ती गर्छौँ। त्यसै हाम्रो प्रयास चाहिँ नभएको हाम्रो प्रयास जारी छ। कहीँ बदमासी भयो भने तिनलाई कारवाही पनि हामीले गरिरहेका छौँ। अब कर्मचारी मिलिमतो भएको कहीँ भेटिए पाइएमा हामीले कारवाही गर्छौँ, कारवाही पनि गरिरहेका छौँ। तर अब यो अब अनुमानको भरमा कसैलाई यस्तो जबरजस्ती गर्यो खायो भन्न मिल्दैन। अब केही अब मैले अहिले देखेको समस्या के हो भने सामुदायिक वनको जुन स्रोत छ, पैसा छ, त्यो स्रोत परिचालनमा चाहिँ केही समस्या छ। त्यो स्रोत परिचालना चाहिँ राम्रोसँग गर्नुपर्ने अवस्था छ, त्यसमा हामी ध्यान केन्द्रित गरिरहेका छौँ।
जस्तो सामुदायिक वनले त्यो अडिटहरू त्यो चाहिँ आय व्ययको विवरण कस्तो राख्छ भन्ने कुरामा पनि जति आय भएको छ त्यति नै व्यय देखाउँछ, न तिनीहरूले राजस्व चाहिँ बुझाउँछ। अनि सामुदायिक वनका पदाधिकारीहरूको जीवनशैली हेर्ने हो भने त्यो चाहिँ इन्कमको स्रोत के हो त्यो नदेखाइकन पनि अब एउटा चाहिँ उहाँहरूको त्यो हुन्छ नि प्रपर्टिज कलेक्सन गर्ने कुराहरू अथवा आफूसँग चलअचल सम्पत्तिको स्थिति हेर्ने हो भने त्यो नाजायज रूपले फाइदा लिएको हुन्छ भनेर पनि भनिराखेको स्थिति हुन्छ त्यो सर्वसाधारणहरूले। अब त्यसो चाहिँ त्यो वैधानिकता अथवा त्यो खर्च इन्कम खर्च केमा गर्छन् भन्ने कुराको सुपर्यवेक्षण यो डिभिजन वन कार्यालय अथवा रेन्ज पोस्टहरूले गर्न पाउँछ कि पाउँदैन?
पाउँछन्, मजाले पाउँछन्। अहिले तपाईँको सामुदायिक वनको अब जस्तै 25% चाहिँ खर्च वन विकासमा गर्नुपर्ने, 35% खर्च त्यहाँको गरिब विपन्न वर्गको आय आर्जनमा, जीविकोपार्जनमा खर्च गर्नुपर्ने, त्यसबाट सामुदायिक विकास खर्च गर्नुपर्ने, उहाँहरूको त्यो वन ऐनले त्यो निर्देशित गरेको छ। अहिले नयाँ बन्ने त अझ 50% रकम चाहिँ स्थानीय तहसँग समन्वय गरेर खर्च गर्ने भन्ने चाहिँ आइसक्यो होइन। त्यसो नियमावली बन्न बाँकी छ, बन्दैछ नियमावली पनि। मेरो भनाइ के छ भने अब सामुदायिक वनले त्यसरी आफ्नो स्रोतले खर्च गर्न पाउने बिस्तारै त्यो सम्पर्कमा टाइट हुँदैछ। 25% वन विकासमा खर्च गर्नु पऱ्यो, त्यसमा वृक्षारोपण गर्ने, तारबार गर्ने होइन,
हजुर।
चाहिँ चौकीदारको लागि राख्ने, अब अन्य वन घारी सुधार गर्ने, अन्य वनको चाहिँ के भन्छ आगलागी नियन्त्रण गर्ने, त्यसमा गर्नु पर्यो। बाहेक अब सामुदायिक विकासका कुराहरू, गरिब न्यून कुराहरू, आयोजना कुराहरू उहाँहरूले गर्नुपर्छ, त्यसको अनुगमन हुन्छ। हामी अनुगमन गरिरहेको छौँ। कहीँ त्यस्तो भेटियो भने उहाँलाई सचेतन गराएको छौँ। त्यसमा अब पुरै चाहिँ 100% ठिक छ मैले भन्न खोजेको होइन, केही अन्यताहरू चाहिँ हामीले भेटेका छौँ। त्यस्तै आधारमा तपाईँको हामीले पनि अब कोही केही उजुर अख्तियार पनि उजुर गरेको छ र हामीले चाहिँ समूहको पदाधिकारीलाई कारवाही गर्ने हिसाबले चाहिँ एक्सन पनि लिइरहेको छौँ। केही समस्याहरू छन्। समस्या कहाँनिर छ भन्दा तपाईँको समूहको स्रोत परिचालनमा समस्या देखेको छु मैले। त्यसलाई पनि नियमन गर्नुपर्ने अवस्था छ। हामीले अब तालिम दिनेछौँ होइन।
अब यो सामुदायिक वन उपभोक्ता समितिको पदाधिकारी नै चयन गर्नको लागि चुनाव हुने, प्यानल खडा हुने, लाखौँ खर्च गरेर चाहिँ चुनाव भएर जित्ने कुराहरू हुँदा रहेछन्। त्यसमा वन कर्मचारीहरूकै सहयोग हुने, कुन प्यानललाई जिताउने कसलाई हराउने भनेर पनि चलखेल गरिन्छ।
त्यो अब म अहिले यहाँ जिल्ला बसेर त्यो भन्न सकिनँ, तर कर्मचारीले किन स्वार्थ भयो र?
हजुर
कर्मचारी अब तपाईँको लगभग यहाँ यो जिल्लामा यसपालि अहिले पुरानो सबै पुरानो कर्मचारी चेन्ज भएर लगभग नयाँ कर्मचारी छन् त्यहाँ आउनु भएको छ सरो भएर। नयाँ कर्मचारीले त्यसरी प्यानलै खडा गरेर अथवा उहाँसँग लबिङ गरेर कुनै एउटा पक्षमा लाग्नुपर्ने त्यस्तो कुनै कारण छैन। हामीले त मैले स्पष्ट भनेको छौँ, यदि समूह त्यस्तो चुनाव हुन्छ भने पनि हामीलाई जुन जनताले जे ठान्छ हामीलाई आपत्ति छैन। समूहले सकेसम्म त सामुदायिक वनमा आम सहमति भएको राम्रो हो, सामुदायिक वनको कन्सेप्ट भनेकै आम सहमति राम्रो हो होइन।
हजुर।
कहीँ आम सहमति हुन सकेन भने उहाँहरूले जनताले छान्ने हो, त्यसमा वन कार्यालय कुनै किसिमको चाहिँ हस्तक्षेप हुँदैन। ल कुनै लबिङ गर्ने, कुनै एउटा पक्षलाई जिताउने अथवा नहराउने भन्ने त्यस्तो केही हुँदैन। र मैले पनि त्यही निर्देश गरेको छु, मेरो कर्मचारीले पनि त्यसरी कुनै लबिङ गरेको मैले पत्ता लगाउनु चाहिँ भेटेको छैन। भेटियो भने त्यस्तो उहाँहरूले लबिङ गर्नुभयो, उहाँ पक्षलाई जिताउन हराउन लाग्नुभयो भने त्यस चाहिँ हामी कर्मचारीले पनि केही एक्सन लिन्छौँ। एकदम
सर, यो कार्यविधि अनुसार उपभोक्ता, यो वनको उपभोक्ता हुन प्रत्येक घरबाट दुईजना सदस्यले पाउँछ कि एकजनाले?
सैद्धान्तिक रूपमा एउटा घर दुरीको एकजना चाहिँ अब महिला मूली र घर पुरुष मूली भन्ने चलन छ, तर अब विधानमा कहीँ दुईजना लेखेका छन्, तर प्रिन्सिपल्ली एउटा घरको एउटा घरमुली हो,
तर कुनै कुनै विधानमा दुईजना, एउटा महिला एउटा पुरुष हुने पनि व्यवस्था गरिएको छ।
एउटा पुरुष लेखेका छन्। तर उपस्थितिको हिसाबले एउटा घर दुरीको एकजनालाई नै हामीले मान्छौँ।
यो सामुदायिक वनको जो छ संरक्षणको जुन स्थिति छ सन्तोषजनक छ भन्नुहुन्छ?
यस्तो छ, म तपाईँलाई भन्नुपर्छ, अब एउटा कुरो चाहिँ प्रश्न के हो भने सामुदायिक वनको प्रोग्रामले कार्यक्रमले कैलालीमा वन अतिक्रमण पहिला जति भयो होइन, अतिक्रमणमा केही नियन्त्रण गरेको छ, यसलाई हामीले सत्य कुरो भन्नुपर्छ। वन अतिक्रमणमा चाहिँ सामुदायिक वन भइसकेपछि नियन्त्रण भएको छ होइन। यदि सामुदायिक वन पनि नहुन्थ्यो भने अझ वन कैलालीमा वन अतिक्रमणको भयावह अवस्था हुन्थ्यो। मैले मेरो यो 7-8 महिनाको बुझाइमा
जमिन जोगायो तर भित्रको वृक्षहरू जोगाउन सकिराखेका छैन भन्ने छ नि।
यस्तो छ सर। अब यस्तो छ, तपाईँ भन्नु अहिले वैज्ञानिक वन व्यवस्थापन कुरो गर्नु, वैज्ञानिक वन व्यवस्थापन एउटा व्यवस्थापन पद्धति हो होइन, यो आफैमा खराब त होइन। त्यसलाई अब मैले भनिसकेँ वन व्यवस्थापनको पद्धति राम्रोसँग चाहिँ हामीले गर्न सक्यौँ भने यसले कुनै वनमा कुनै किसिमको असर चाहिँ नपुग्ने, समुदायमा चाहिँ आम्दानी हुने, राज्यको पनि आम्दानी हुने, हामीले विदेशबाट अरबौँ 8, 9, 10 अरबको काठ ल्याउने, आफ्नो देशको काठ चाहिँ काठ प्रयोग नगर्ने, रुखमा वन चाहिँ काठहरू धोत्रो भएर जाने, यहाँ पाइप चाहिँ रुखमा चाहिँ परिणत हुने होइन। निश्चित उमेरमा हामीले वन पदार्थ निकाल्न सकेनौँ त्यसै खेर जाने अवस्था छ। त्यसलाई सही हिसाबले गर्न सक्यौँ भने ठिक छ। त्यसलाई अब मेन कुरो भनेको आर्थिक स्रोत परिचालनमा अबको ध्यान भनेको मैले त मेरो हिसाबले मैले गरेको छु, अब हाम्रो ध्यान भनेको अब आर्थिक स्रोत परिचालनमा
आर्थिक स्रोत परिचालनमै समस्या हुन्छ। यो चाहिँ वन कर्मचारीहरू, उपभोक्ता समितिका पदाधिकारीहरूले त्यो चाहिँ भएको पैसाहरू
त्यहाँ स्ट्राइक हामीले अब मैले साथीहरूलाई भनेको त्यहाँ स्ट्राइक गर्नुपर्छ। हामीले समूहको स्रोत परिचालनमा चाहिँ एकदम अनुगमन गर्नुपर्छ। त्यो पैसो जोगाउन नपाओस्, त्यो पैसोले वन विकास त हुन पऱ्यो, साथसाथै त्यो ठाउँको सामुदायिक विकास होइन, त्यहाँको गरिबी न्यूनीकरण, त्यो सामुदायिक वन मार्फत त्यो ठाउँमा आय आर्जन कुराहरू चाहिँ त्यहाँको उपभोक्ताले को जीविकोपार्जनमा सहयोग गर्ने कुराहरू त्यस्ता कार्यक्रम सञ्चालन गर्नु पऱ्यो। र स्थानीय विकास, सामुदायिक विकास पनि हुन्छ भन्नु पऱ्यो। बाटोघाटो, पुल, सिँचाइ होला, विद्यालय होला होइन, त्यतिर अझै
अब यो सामुदायिक वनले पनि त्यही गर्ने, वडा कार्यालयले पनि त्यही काम गर्ने, त्यसपछि नगरपालिका स्थानीय तहले पनि त्यही गर्ने, प्रदेशको सङ्घको बजार के अरे बजेट पनि त्यही कुरा आउने, अब दोहोरिने तेहोरिने हुन्छ।
त्यस्तो यस्तो छ तपाईँ त्यो हुँदैन। डुप्लिकेसन गर्न पाइन्न, त्यो हुँदैन डुप्लिकेसन। अब यस्तो छ,
यो सामुदायिक वनले पनि समस्या गरेको छ भनेर भनिराखेका हुन्छन् जनप्रतिनिधिहरूले।
अब त्यो डुप्लिकेसन भयो भने त त्यो गलत हो। त्यो त त्यसको त वडा कार्यालय अब स्थानीय तहले पनि, स्थानीय सरकार हो, उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ, उहाँले अनुगमन गर्नुपर्छ। कहीँ बदमासी भयो भने त एउटै रकम तपाईँको वडाले पनि प्रयोग गर्यो सामुदायिक, त्यो त अपराध भइहाल्यो, त्यो त आर्थिक अनुशासन नै भएन।
एकजना श्रोताले अस्ति यो सामुदायिक वनकै कुरा गरेको थिए। भारतको एउटा सामुदायिक वनले त्यो चाहिँ कलेज नै सञ्चालन गरेको, हस्पिटलहरू नै सञ्चालन गरेको स्थिति छ। तर हाम्रा सामुदायिक वनहरूले त्यहाँ चाहिँ त्यो पदाधिकारीहरूका घर त 2 तले 3 तले अथवा चाहिँ गाउँमा बस्ने अध्यक्षको घर घडेरी चाहिँ बजारमा त बनायो, तर त्यहाँको सामुदायिकको चाहिँ जीवनस्तर, आर्थिक सामाजिक जीवनस्तर उकास्न त कुनै भूमिका खेलेको छैन।
त्यत्रो इन्कम हुन्छ, त्यत्रो आम्दानी हुन्छ भनेर भनिन्छ, कहाँ जान्छ यो पैसा?
त्यत्रो इन्कम त्यत्रो आम्दानी भने तपाईँको अब खास गरी अब मैले देखेको जहाँ अहिले वैज्ञानिक वन व्यवस्था अरू सामुदायिकमा खासै आम्दानी हुँदैन, जहाँ अहिले वैज्ञानिक वन व्यवस्थापन भएको छ त्यो समूहमा आम्दानी चाहिँ भएको देखेको छु। त्यो पनि लगभग 3-4 वर्ष अब यो कार्यक्रम सुरु भयो धेरै भयो, 3-4 वर्ष 4-5 वर्ष सुरु हो। र त्यो कोषको रकम भने मैले यहाँलाई अघि नै निवेदन गरेँ। मेन अब हाम्रो फोकस हाम्रो मात्रै होइन कि स्थानीय तहको प्रदेशको पनि फोकस कहाँ हुनुपर्छ भने समूहको स्रोत सही हिसाबले प्रयोग हुनु पऱ्यो। त्यो आर्थिक स्रोतलाई हामीले चाहिँ सामुदायिक विकासमा, वन विकासमा, चाहिँ गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्छ। त्यसमा अनुगमन चाहिँ अब विशेष रूपमा जोड दिनुपर्छ। त्यसमा हामी पनि लागिरहेछौँ। अब स्थानीय तहको चाहिँ मेयर साहब, गाउँपालिकाको सेवासँग कुरो हुँदा पनि यहाँले पनि त्यसमा चाहिँ विशेष जोड दिनु पऱ्यो मैले भन्ने गरेको छु। र स्थानीय तहलाई पनि अहिले तपाईँको यो वनले अहिले नयाँ वनले चाहिँ वन ऐन 76ले अलिकति सामुदायिक वनको अनुगमनको कुराहरूमा र स्रोत परिचालनमा पनि अलिकति उहाँहरूलाई पनि चाहिँ अलिक समेटेको छ। त्यसले गर्दा अबका दिनमा आउने दिनमा भनौँ न तपाईँ समूहको सामुदायिक वनको चाहिँ रकम परिचालनमा केही नियमनका कुराहरू आउँछन् र हामी लागिरहेछौँ। यो पाटोलाई हामीले चाहिँ सुधार्नुपर्छ, त्यो चाहिँ हामी लागिरहेछौँ।
हवस् हवस् सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस् हवस्, thank you.
आदरणीय श्रोता, यसपछि कुराकानी गर्नको लागि प्राविधिक मित्रलाई सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष, कैलालीका अध्यक्ष डण्डीराज सुवेदीजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि म अनुरोध गर्दछु। उहाँसँग सामुदायिक उपभोक्ता वन अथवा सामुदायिक वन उपभोक्ता समिति हरूले नै, पदाधिकारीहरूले नै सामुदायिक वनमा विभिन्न किसिमको आर्थिक चलखेल गर्ने, अनियमितता गर्ने, यो वन पैदावारको चाहिँ दोहन गर्ने गर्दछन्। यसमा तपाईँहरू चाहिँ साँच्चै हो अथवा जनगुनासो जे जस्ता आएका छन् त्यसमा तपाईँहरूको चाहिँ के ध्यान आकर्षण हुन्छ कि हुँदैन? मोनिटरिङ चाहिँ विभिन्न सामुदायिक वन उपभोक्ता समितिहरूलाई यो महासङ्घले चाहिँ कसरी गर्छ र यो राजनीतिकरण खास गरेर सामुदायिक वनहरूमा विभिन्न राजनीतिक दलसँग आबद्ध भएकै आधारमा, राजनीतिक आस्थाका आधारमा सामुदायिक वनमा यो विभिन्न प्यानलहरू बनाउने, चुनाव नै पुरा चाहिँ लड्ने भिड्ने, त्यसमा चाहिँ आर्थिक चाहिँ अब खर्च हुने, त्यो खर्च उठाउनको लागि पनि यो आफ्नो चाहिँ यो भन्छ पदावधि हुँदासम्म चाहिँ दोहन गर्ने जुन परिपाटी देखिएको छ, के त्यो साँच्चै हो भनेर मैले सोध्नुपर्ने हुन्छ। हामीसँग जोडिसक्नु भएको छ सामुदायिक वन उपभोक्ता महासङ्घ कैलालीका अध्यक्ष डण्डीराज सुवेदी। सुवेदी सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार छ।
हजुर नमस्कार, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर,
पक्कै पनि डिएफओ साहबसँग कुराकानी गरेको तपाईँले सुन्नु भएको छ होला।
सुने हजुर सुने।
अनि यो सामुदायिक वनमा जे जति अनियमितता हुन्छ नि, यो हुन्छ भनेर ठान्नुहुन्छ अथवा यो सामुदायिक वन उपभोक्ता महासङ्घको सुरुमै यसरी जाउँ, सामुदायिक वन उपभोक्ता महासङ्घको चाहिँ काम कर्तव्य अधिकार चाहिँ के हो?
हाम्रो अब सरलाई विशेष गरी धन्यवाद र दिनेश सेपनलाई पनि।
हजुर,
मैले डेफो साहबका पनि कुरा सुने। विशेष गरी सामुदायिक उपभोक्ता महासङ्घले सामुदायिक वनका अधिकारहरू, सामुदायिक वनका समुदायलाई सशक्तिकरण गर्ने सुशासनको बाटोमा हामी काम गर्छौँ।
तर एकदमै कुशासन छ भन्छन् उपभोक्ता समितिहरूमा।
त्यही त मैले अब हजुरले भनेको र डेपो साहबले भनेको पनि कुरा सुने र विशेष गरी यो कुशासनै भन्ने कुरा केही कतै समूहमा छ, किनभने सबै ठाउँमा यो छ भन्नु
आय र व्यय बराबर देखाउँछन् भन्ने जुन चाहिँ सर्वसाधारणको चाहिँ सर्वसाधारणले कम्प्लेनै गरेर मैले चाहिँ यो प्रश्नहरू सोधिरहेको छु, होइन?
ठिक छ हजुर। त्यो हामीलाई पनि लागेको छ। केही केही समूहहरू जो धेरै स्रोत भएका समूहहरू छन्, यो विभिन्न ठाउँमा आय व्यय बराबर भनेर आइरहेछ। तर हामीले बुझ्नुपर्ने के हो भने सामुदायिक उपभोक्ता समूहहरूले जो वार्षिक साधारण सभामा आय व्यय सुनाइन्छ अथवा हामीले जुन लेखा परीक्षण गर्छन् त्यो त्यहीँ छलफल गर्ने विषयवस्तु हो र आय व्यय बराबर भनेको त्यो प्राप्ति भुक्तानीको कुरामा आफ्नो ठाउँमा हुनसक्छ। त्यसैले सबै समुदायमा जस्तै कैलालीमा झन्डै झन्डै 600वटा समुदाय छन्, जुन समुदायमा सबै छन् भन्ने होइन। अघि देव साहबले पनि धेरै कुरा भन्यो, तर हामीले यो सामुदायिक वनको विधान कार्ययोजना अनुसार काम गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। यसमा अब के अरे डिभिजन वन कार्यालयको अझै अनुगमन पुगेको छैन भन्ने हामीलाई लाग्छ, किनभने आधिकारिक निकाय भनेको डिभिजन वन कार्यालय हो। उसले त्यो समूहमा राम्रो भएको छ कि छैन अथवा सुशासन छ कि छैन, आय के अरे आम्दानी खर्चहरू ठिक ठाउँमा छ कि छैन भन्ने पनि हेर्ने अधिकार भएको कारणले, किनभने आर्थिक कार्यविधि 2073 एउटा बनिएको छ र त्यो सामुदायिक वनले यो अनुसार मात्रै काम गर्नुपर्छ भन्ने उल्लेख भएको कारणले धेरै समूहहरूले त्यो लागू पनि गरेका छ, नगए पनि होइन। केही केही समूहहरू त्यो 600मा झन्डै झन्डै 50-60वटा समूह तपाईँले भने जस्तै केही समूहमा अनियमितता भएको भनेर, किनभने अख्तियारमा परेको मुद्दाहरू र हामीसँग आएको रिपोर्टमा पनि त्यो अवस्था छ।
अदालतमै मुद्दा छ, अख्तियारहरूमा मुद्दा छ, होइन?
हजुर, अब छ हाम्रो भनाइ के भने यो वन ऐन 2049 अहिले 2076मा के अरे संशोधन भएको छ र टोटल रकमको विभिन्न शीर्षमा खर्च गर्नुपर्छ भन्ने छ। अघि आय व्यय बराबर भन्नुभयो हजुरले, किनभने हामीले योजना बनाउने बेला नै यी शीर्षकमा हामी खर्च गर्छौँ भन्ने बनाएको हुन्छ। अब त्यो शीर्षकमा खर्च भयो कि भएन भन्ने अनुगमनको बाटो छुट्टै हुनसक्छ र हामीले 25% वन विकास र त्यो अब रहेको 75%बाट 50% हामीले विपन्नमुखी कार्यक्रम र उद्यम विकास र महिलाका क्षेत्रमा सिपमूलक कार्यक्रममा गर्नुपर्छ भन्ने छ।
उद्यम विकास महिलाको क्षेत्रमा सामाजिक विकासमा तपाईँहरूको लगानी हुँदैन। अब त्यो चाहिँ त्यसै बाटोमा वडा कार्यालयले स्थानीय तहले ग्राभेल फालेको अथवा यो प्रदेशको योजना आएको त्यसैमा तपाईँहरूले पनि हामीले पनि फाल्यौँ है, अथवा जङ्गलमा यसो अलिकति झारझुड गरेर चाहिँ बजेट खाने कुराहरू हुन्छन्।
हजुर, होइन, त्यस्तो हजुरले भने जस्तै छैन। सामुदायिक वनको आफ्नो विधि छ, विधान छ। किनभने त्यत्तिकै भनेअनुसार हामीले पनि त्यो बाटोमा ग्राइल फाल्न पाउने व्यवस्था पनि छैन, किनभने यसको लागि डिभिजन वन कार्यालयबाट अनुमति लिनुपर्छ। किनभने कैलाली जिल्लाको हकमा तपाईँलाई म पनि देव साहबले पनि सुनिराख्नु भयो होला, मैले अझै जानकारी गराएँ। जुन समूहमा धेरै रकम छ, बजेट छ, ती समूहका खाताहरू रोक्का छ। रोक्का कुन आधारमा छ भने जिल्ला वन कार्यालयले केही काम गर्नुभन्दा अगाडि जिल्ला वन के अरे डिभिजन कार्यालयबाट अनुमति लिएर मात्रै चेक साट्न पाइन्छ। त्यसैले अनियमितता कसरी भयो भन्ने कुरा पनि हामीले हेर्न आवश्यक छ, किनभने डिभिजन कार्यालयले नै यो काम गर्छु भनेर उसले योजना पेस गर्छ, निर्णय पेस गर्छ, त्यसपछि मात्रै डिभिजन कार्यालयले एउटा सिफारिस दिएर जुन बैङ्कमा खाता छ त्यो बैङ्कले चेक साट्छ भने अनियमितता हुनलाई त उनीहरूले त्यहाँ त्यो ठाउँ पुगेन भन्ने पनि हुनु पर्यो नि त। किनभने डिभिजन कार्यालयमा यो काम गर्छु भने पुगिसक्यो, अनियमितता भएको अनुगमन गर्ने कसले हो?
मिलोमतैमै सर्वसाधारणको त वन कर्मचारी र यो चाहिँ पदाधिकारीहरूको मिलोमतोमा हुन्छ भन्छन् उहाँहरूले।
होइन, अब त्यो भन्ने कसैले भन्यो होला, त्यो तपाईँलाई आफ्नो ठाउँमा होला, तर हाम्रो भनाइ के हो भने यदि त्यो प्रक्रियामा गएर त्यसले निर्णय गरेर साधारण सभामा जुन बजेट पेस गर्छ त्यत्तिकै त एकजनाको अगाडि त उसले नगरे होला सामुदायिक वनले।
साधारण सभामा पनि भए नभएका मान्छेहरू लगेर 51% जसरी पनि पुर्याउने भनेर राजनीति हुन्छ, त्यहाँ मान्छेलाई खरिद गरेर लगिन्छ अनि चाहिँ यो 51% पुर्याउने उसमा अब चाहिँ आर्थिक चलखेल पनि हुन्छ, लगानी गर्छन्। चुनावमै साधारण सभाबाट चाहिँ पदाधिकारी सर्वसम्मतबाट गर्नुपर्ने ठाउँमा प्यानल बनाएर चुनाव लड्छन् अनि त्यो खर्च उठाउनको लागि पनि आफ्नो पदाधिकारी चाहिँ यो समयावधिभित्र एकदमै दोहन गर्छन् भनेर भन्ने कुराहरू जो आउँछ, यो भनाइमा सत्यता चाहिँ कति हुन्छ, कति चाहिँ यो अफवाह हो भन्ने लाग्छ यहाँलाई?
हो हजुर, यसमा तपाईँको भनाइमा केही पर्सेन्ट सत्यता छ, किनभने अहिले राजनीतिक रूपमा पनि प्यानल खडा गरेर चुनाव लडेको अवस्था ठिक हो। तर के कुरामा मैले त्यो विश्वास गर्दैन भने चुनाव लडिसकेपछि पैसा कमाउनलाई अथवा त्यो चुनावी खर्च उठाउनलाई सामुदायिक वनमा कार्यसमितिमा बसेको छ भन्ने छैन। किनभने जुन समूहको अध्यक्ष अथवा पदाधिकारीले गलत गरेको छ, हजुरले अहिले देखिराख्नु भएको छ कैलाली जिल्लाको धेरै समूह उनीहरू मुद्दामा छन्, किनभने कोही अघि भन्नुभयो अदालतमा छन्, कोही अख्तियारमा छन्। त्यो भने उसले गलत गरेपछि त दण्ड जरिवाना गर्ने ठाउँमा पुगेका छ नि त। सबै समूहमा त्यो अवस्था होइन। र अर्को कुरा के हो भने हामीले जुन हजुर
अझै पनि ठुल्ठुला घर भएकाहरू, सुविधा सम्पन्न जीवन शैली बिताउनेहरूका नामहरू चाहिँ अख्तियारसम्म अथवा त्यहाँ चाहिँ मुद्दासम्म, अदालतसम्म, डिभिजन वन कार्यालयसम्म पुगेका छैनन्। त्यहाँ चाहिँ लग्जरियस लाइफ जिउन सक्ने चाहिँ व्यवस्था बनाएको छ अध्यक्षहरूले अथवा पदाधिकारीहरूले भनेर चाहिँ भनेको स्थिति छ। नामै चाहिँ लिन त मिल्दैन। त्यो अब आरोप चाहिँ के हो?
त्यस्तै हजुरले भने जस्तै यो लग्जरी लाइफ सामुदायिकको अध्यक्ष भएर बिताए जस्तो मलाई लाग्दैन, किनभने हामी
छन्, त्यो खोज्नुपर्छ। तपाईँहरू चाहिँ मिडिया के गर्दै हुनुहुन्छ भनेर पनि प्रतिप्रश्न आयो। अब यो त स्वयं उपभोक्ताहरू तपाईँहरूले पनि चाहिँ गर्नुपर्छ, सचेतनाका कुराहरू त स्वयं उपभोक्ताहरूले पनि गर्नुपर्छ नि।
ठिक छ हो हजुर, हामी हो हजुरले हामीले पनि हो, हजुरहरूले पनि हो, त्यो स्वाभाविक हो। तर अब त्यो सामुदायिकको अध्यक्ष हुँदैमा त्यसले ठुलो राम्रो लाइफ बिताइरहेछ भन्ने त म त्यति मान्दिनँ, किनभने सामुदायिक वनमा काम गर्ने स्वयंसेवी हिसाबले भित्र जान्छ र जो फुर्सदमा हुन्छ उसले सामुदायिक वनको बन्छ भन्ने छ, हाम्रो विधान कार्ययोजना अनुसार बन्छ। किनभने हजुरले भने जस्तै बाहिरबाट त्यो मान्छे ल्याउँछन्, त्यसरी ल्याउँछन् भन्ने त्यो चुनावमा प्रचार गरेर ल्याएको फरक कुरा हो। तर हाम्रो विधान तथा कार्ययोजना छ, विधानमा जे व्यवस्था छ त्योभन्दा बाहेकको मान्छे सामुदायिकको अध्यक्ष अथवा पदाधिकारी बन्न पाउँदैन, किनभने अहिले सामुदायमा जे नियम छ उपभोक्ता हुनुपर्छ।
डण्डीराज सर, हाम्रो टाइम चेकको समय भएको छ, पुनः हामी तपाईँसँग कुराकानी गर्नेछौँ, नछुट्टिनु होला।
हजुर हजुर, धन्यवाद।
DFM time check.
It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। सुवेदीजी, यहाँलाई
हजुर हजुर
यो सामुदायिक वन जुन उद्देश्यका साथ सरकारले यो कन्सेप्ट ल्याएको थियो त्यसमा सुरुवाती दिनमा सफल भएको मैले अगाडि पनि भनेको थिएँ र अहिले पनि के छ भने जङ्गलको जमिन जोगाउनको लागि यो सफल देखियो, तर त्यो भित्रको वन पैदावार जोगाउनको लागि यो नै आफै त्यसमा चाहिँ अब नाश गर्न अथवा दोहन गर्न परिचालन अथवा परिचालित आफै स्वपरिचालित छ भन्ने जुन आरोप छ नि, हो यो आरोपलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। यस्तो छ सर, यो अब हामीले जुन सामुदायिक वनको हजुरले पनि भनिसक्नुभयो, किनभने हामी 40%का कुरा गर्थ्यौँ, अहिले 44% वन क्षेत्र बढिएको छ नेपाल अधिराज्यभरि, लगभग झन्डै झन्डै 22,000 सामुदायिक वनले त्यो क्षेत्र जोगाएको थियो।
हजुर।
तैपनि अझ भूस्वामित्व सामुदायिक वनको अधिकार क्षेत्रभित्र पर्दैन, नेपाल सरकारको हो, त्यो पनि हामी बुझ्न आवश्यक छ। अर्को यो जङ्गलभित्र केही भएन भन्ने छ, सामुदायिक वन के का लागि उपभोक्तालाई दिएको भने त्यो सामुदायिक वनको वन क्षेत्र पनि जोगाऊ र त्योभित्र भएको वन पैदावारलाई उपयोग गरेर सदुपयोग गरेर अनि पुनरुत्पादन गरेर अथवा वृक्षारोपण पनि गर भन्ने हिसाबले सामुदायिक वन उपभोक्ता समूहलाई त्यो हस्तान्तरण गरे नेपाल सरकारले।
रोप्ने कुरामा ध्यान छैन, काट्नेमा चाहिँ के अरे टुप्पी ठाडो पारेर जान्छन् भन्ने छ त।
र अब हजुरले यस्तो छ, हजुरले अघि अब त्यो अघि हाम्रो डिभिजन वन कार्यालयको सरसँग तपाईँले वैज्ञानिक वन व्यवस्थापनको कुरा गर्नुभएको थियो, म त्यसमा पनि हजुरलाई जोड दिउँ, किनभने अघि अप्राविधिक रूपमा वैज्ञानिक वन व्यवस्थापन आफ्नो ठाउँमा पाटोमा ठिक छ, राम्रो होला, तर हामी महासङ्घले, सामुदायिक उपभोक्ता महासङ्घले पनि के भन्छ भने वैज्ञानिक वन व्यवस्थापन बनाउनु छ भने त्योभित्रको आर्थिक पाटोको सुशासन पारदर्शिता हुन्छ कि हुँदैन, अनि प्राविधिक ग्यारेन्टी एउटा हुनु पर्यो, अर्को प्रशासनिक रूपमा के अरे प्राविधिक रूपमा क्षमता छ कि छैन त हामीसँग उपभोक्तासँग।
हजुर हजुर। त्यसको ग्यारेन्टी पहिला आउनु पर्यो।
हजुरले अघि भने जस्तै कोही अलि जान्ने मान्छे एक दुईजना होला, उसले सामुदायिक बिगारे पनि हुनसक्छ, त्यो हामी छैन भन्न पनि अब अवस्था छैन। र त्यो प्राविधिक पाटोमा कसले सहयोग गर्ने, वन कार्यालयले त्यो गर्न सक्छ कि सक्दैन। अर्को कुरा अनुगमनको कुरा, किनभने वन कार्यालय डेपुटी साहबले पनि सुनिराख्नु छैन, म अनुरोध गर्न चाहन्छु कैलाली जिल्लाको हकमा अब दुईवटा डिभिजन छ, धनगढी र उता पहलमानपुर।
जनशक्ति नै पर्याप्त छैन सुरुवाती पहिलो कुरा त। त्यसै भएको जनशक्तिले पनि यत्रो ठुलो क्षेत्रमा अनुगमन गर्न त्यो चाहिँ अब इच्छा शक्तिका कुराहरू होलान्, के के पाउनु भएको छ यो कुराहरू?
हजुर अब त्यही त यो अनुगमनमा अलि अब कम्तीमा वन कार्यालयले के अरे राम्रो काम गर्न सक्छ कि सक्दैन, अथवा ती वन कर्मचारीहरू जो पठाइन्छन् ती वन कर्मचारीहरूले पनि अघि हजुरले भने जस्तै सामुदायिक वनका केही पदाधिकारीसँग मिलोमतोमा काम हुन्छ कि, त्यसमा पनि सचेत हुन हामीले आवश्यक छ भने। अर्को कुरा यो अघि हामीले कुरा गऱ्यौँ वन क्षेत्र त भयो, वन व्यवस्थापनको कुरा हुन्छ कि हुँदैन, किनभने त्यो कार्ययोजना हामीले 80 वर्ष 10 वर्ष जतिको बनाएको छौँ वैज्ञानिक वन व्यवस्थापनको। त्यो वन व्यवस्थापन अनुसार जस्तै त्यो रुख कटाइसकेपछि अथवा त्यो पुनरुत्पादनको कुरा, वृक्षारोपणको कुरा हुन्छ कि हुँदैन, त्यहाँ त्यो के अरे चरीचरण रोकथाम हुन्छ कि हुँदैन, आगलागी नियन्त्रण हुन्छ कि हुँदैन, यी कुरामा पनि ध्यान दिन हामीले आवश्यक छ। र सामुदायिकको हिसाबले हजुरले कुरा गर्दाखेरि के हो भने पहिलो पाटो भनेको सामुदायिकलाई अनुगमन गर्ने पाटो भनेको डिभिजन वन कार्यालय अथवा सब डिभिजन हो, त्यो मातहतको नेपाल सरकारको मुख्य कार्यालय हो। उहाँहरूले कम्तीमा त्यहाँ सम्बन्धित ठाउँको कर्मचारीहरू र पदाधिकारी बीच राम्रो सम्बन्ध राख्नुपर्छ, तर यी आर्थिक र यी विभिन्न कुराहरूमा सबैलाई सचेत गराउने काम पनि डिभिजन कार्यालय गरिदिनुपर्छ भन्ने हाम्रो, हामी पनि आफ्नो ठाउँबाट त्यो लागिरहेको छौँ। किनभने सामुदायिक वनले वन संरक्षण त कम्तीमा गरेको छ नि त अहिलेसम्म, नराम्रै गरे भन्ने भन्दा पनि वन संरक्षण गरेको छ। यो आर्थिक पाटोमा मात्रै
वन क्षेत्र संरक्षण गर्यो तर भित्र दोहन गर्यो भन्ने चाहिँ दोहोरो चाहिँ तपाईँहरूलाई एउटा तर्फ चाहिँ श्रेय पनि जान्छ, अर्कोतर्फ आरोप पनि लाग्ने गरेको छ।
दोहन, त्यही त यो हजुर आरोप छ। त्यो आरोपलाई हामी के भन्न चाहन्छु भने कम्तीमा त्यो भन्ने व्यक्तिहरू अथवा के अरे जसले भनिरहेछ डिभिजन वन कार्यालयले त्यो अनुगमन सत्य तथ्य अनुगमन आउट गर्नु पर्यो, जसले गलत गरिरहेको छ त्यो सामुदायिकको पदाधिकारी अथवा सामुदायिक वनको जुन समुदायले त्यो अप्ठ्यारो गरिरहेछ त्यसलाई कारवाही पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी अब त्यो समुदायलाई बचाउनुपर्छ भन्ने पनि होइन, जो गलत गर्छ त्यसलाई कारवाही गरौँ, जसले राम्रो गर्छ त्यसलाई पुरस्कृत पनि गरौँ भन्ने हो। किनभने कैलाली जिल्लामा धेरै धेरै अघि भन्नुभयो धेरै ठुलो समूह पैसा भएको समूहहरू कम छन्।
ती पैसा भएको समूहलाई त्यो हिसाबमा गरौँ। जो गरिब समूह छ, जसले चौकीदारलाई पनि दैनिक मासिक रूपमा के अरे 20 रुपियाँ घरबाट तिर्छ, ती समूहलाई त हामीले सहयोग पनि गर्नु पर्यो नि सर। त्यसैले सामुदायिक वन एकतिर हजुरले भने जस्तै कुनै कुनै समूहमा अनियमितता भएको छ, तर त्यो कसरी रोक्ने भने डिभिजन कार्यालयले के अरे अनुगमन गरेर काम कारवाही गर्नु पर्यो। जुन समूहमा केही पनि गर्न सकेका छैन तर वन संरक्षण गरिरहेको ती समूहलाई सहयोग गर्ने परिपाटीको पनि विकास गर्न आवश्यक छ यदि जङ्गल जोगाउने हो भने हामीले।
यो वैज्ञानिक वन व्यवस्थापनको पक्षमा हो कि महासङ्घ विपक्षमा के हो?
हाम्रो मैले अघि हजुरलाई भने वैज्ञानिक वन के अरे वन व्यवस्थापनको विपक्षीमा भन्दा पनि यी कुराहरू अघि मैले भने सुशासनका पारदर्शिता कुरा, प्राविधिक पाटोका कुरा, अनुगमनका कुरा, वन व्यवस्थापन सही तरिकाले कार्ययोजना अनुसार हुन्छ कि हुँदैन भन्ने कुरा, यी कुराको ग्यारेन्टी कसले गर्नु पर्यो?
ग्यारेन्टी गर्नु पर्यो।
डिभिजन कार्यालयले गर्नु पर्यो। किनभने त्यो कार्ययोजना कहाँ पास हुन्छ? डिभिजन कार्यालयमा हुन्छ। तपाईँ डिभिजन कार्यालयमा यो ग्यारेन्टी गरेर मात्रै यो सामुदायिक वन कार्ययोजना पास गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि प्राविधिक रूपमा भन्ने हो भने वैज्ञानिक व्यवस्था नराम्रो भन्ने होइन, तर यी कुराहरू रोकथाम हुन्छ भने वैज्ञानिक व्यवस्था अनुसार अगाडि बढौँ, काम गरौँ। यी गर्न सकिन्न भने भएका रुखहरू पनि बरु जोगाइराखौँ भन्ने हाम्रो माग हो खास।
तर त्यो भएका रुखहरू जोगाइराख्दाखेरि 70, 80, 100 वर्ष कटेको रुखहरूबाट त न अक्सिजन उत्पादन हुन्छ न राम्रो हेल्थी चाहिँ बोट उत्पादन हुने, त्यसको पुनर् उत्पादन गर्ने क्षमता ह्रास हुँदै जान्छ, त्यसले चाहिँ वातावरणलाई पनि राम्रो गर्दैन भन्ने जुन चाहिँ कुराहरू आएको छ नि वैज्ञानिक हिसाबले। अब त्यो बुढो रुखलाई जोगाइराख्ने कि त्यसलाई सही सदुपयोग गरेर चाहिँ अर्को उत्पादन गर्ने भन्ने पनि त प्रश्न हो नि।
हजुर सही सदुपयोग गर्नलाई मैले अघि अझ फेरि भने हजुरलाई, त्यो समूहमा के अरे आर्थिक नियमितता हुन्छ कि हुँदैन, अनियमितता त रोक्नु पऱ्यो नि त। यदि हामीले काठ काट्ने, हजुरले भने जस्तै फेरि वैज्ञानिकको नाममा काठ काट्ने अनि त्यहाँको हिसाब किताबको कुरा के अरे गोलमाल गर्ने, अनि योजनाहरू नबनाएर काम गर्ने खालका, अनि अनुगमनको पाटो थाहै छैन, कसले अनुगमन गर्ने भन्ने छैन, प्राविधिक रूपमा त्यहाँ क्षमताको कुरा छ, जस्तै त्यहाँको वन प्राविधिकहरूले त्यो काम गरिदिन्छन् कि गर्दिनन्, यी सबै कुरा त ग्यारेन्टी हुनु पऱ्यो नि सर।
हिसाब किताब गोलमाल गर्ने हो भने यो आवश्यक छैन भनेर स्थानीयले विरोध गरेको कारण यो हो। अहिले पनि उपभोक्ताहरूलाई जानकारी नदिइकन सम्झौता गर्यो यो समितिहरूले भनेर पनि विरोध भइराखेको स्थिति हो।
के वैज्ञानिक वनको? तर यो त्यो भने त्यो फेरि त्यो होइन, केही हजुरलाई म त्यो पनि जानकारी गराउँ, किनभने कैलाली जिल्लामा झन्डै झन्डै 50-60वटा कति समूहमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ।
त्यो यो कार्ययोजनामा साइन गर्यो हाम्रो चाहिँ सहमति बिना भनेर चाहिँ भनिएको स्थिति छ नि। हजुर,
के अरे यो कार्ययोजना पास गर्ने बेला जानकारी गराएन भन्ने गरी त त्यो भएको छैन, किनभने हामीले अहिलेसम्म त्यसरी आएको छैन। समूहमा साधारण सभाबाट पास नहुँदासम्म त जिल्ला वन अधिकृत डिभिजन वन प्रमुखले त्यसमा दस्तखत गर्नुहुन्न।
त्यो पास गराउनकै लागि चलखेल गरिएको छ, के अरे समितिबाट बदमासी गरियो भनेर चाहिँ भनिएको स्थिति हो।
त्यस्तो अहिलेसम्म हामीलाई जानकारीमा आएको छैन, किनभने हजुरलाई हामीले भन्ने भनेको हामीलाई जानकारी कुनै समूहले हामीलाई यस्तो गरेर आयो भनेर हामीलाई जानकारी अहिलेसम्म भएको छैन।
यो डण्डीराजजी, यो सामुदायिक वन उपभोक्ता महासङ्घ पनि कैलालीमा दुईटा रहेछन् फेरि,
हजुर यो दुईवटा होइन, अब केही व्यक्तिले आफ्नो मन नपरेर म महासङ्घको अध्यक्ष हुँ भनेर हिँडिराखेको अवस्था हो, किनभने त्यस्तो दुईवटा होइन, हाम्रो
अनि तपाईँहरू आपसमै एक भइराख्नु भइ नसक्ने, अनि यो यत्रो सामुदायिक वनहरू त्यसपछि त्यसका उपभोक्ताहरूलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ र?
होइन, हामी लगभग हामी के अरे 2075 हामीले श्रावण 21 गते हजुरलाई धनगढीमै के अरे जिल्ला महासङ्घको निर्वाचन भएको छ, त्यो निर्वाचनबाट म अध्यक्ष भएको छु। त्यसैले यो हामी हाम्रो
यसको मतलब तपाईँ आधिकारिक हो भन्ने दाबी हो तपाईँको।
नै आधिकारिक हो, मै नै निर्वाचितै म भयो भने आधिकारिक होइन भन्ने दाबी कसरी भएन। त्यसैले हजुरले हाम्रो के भने हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको विधान छ, विधानमा जे व्यवस्था छ त्यो अनुसार हामीले पनि काम गर्नुपर्छ। जसरी हामी समुदायलाई अरूलाई कुरा सिकाइरहेको छौँ, सुशासनको पाटो सिकाइरहेको छौँ, हामी पनि सुशासित हुनुपर्छ भन्ने
त्यही त, झगडा नै माथि छ, अब तलको कुरा तपाईँहरूलाई त याद हुने, अब त्यो चाहिँ ख्याल हुने कुरै भएन, तपाईँहरू कहिले मिल्नुहुन्छ त अब?
होइन। त्यस्तो होइन, हामी अहिले पनि समुदायमा छौँ, किनभने म पनि सामुदायको उपभोक्ता भएर यहाँसम्म पुगे हो।
हजुर।
त्यसैले हजुरले भन्दाखेरि हामी फेरि माथि माथि त्यो नेता स्टाइलमा हामी माथि गएको होइन, हामी म पनि सामुदायको उपभोक्ता हो र सामुदायिक वनका हक अधिकारले तपाईँहरू सोध्न सक्नुहुन्छ, धनगढी क्षेत्र, अत्तरिया क्षेत्र, जति क्षेत्रहरू छन् सामुदायिक वनका सबै क्षेत्रमा हामीले सामुदायिक वनलाई राम्रो गर भनेर सहयोग गर्ने हो सर। किनभने हामी हजुर
अन्तमा डण्डीराजजी, यो सामुदायिक वनको संरक्षणको स्थिति, त्यसबाट चाहिँ फेरि उपभोक्ताहरू प्लस राज्यले फाइदा लिने कुराहरूमा सर्टकटमा 2 3 1 2 3 मा चाहिँ के गर्दा बेटर हुन्छ जस्तो लाग्छ यहाँलाई अन्तमा?
अब सामुदायिक वनको हजुर सामुदायिक वनको पहिलो कुरो त यो डिभिजन वन कार्यालयले के अरे प्राविधिक सहयोग सहज तरिकाले गर्नु पर्यो एउटा, र सामुदायिक वनका उपभोक्ताले विधान र कार्ययोजना अनुसार भएका काम मात्रै गर्नु पर्यो, त्योभन्दा बाहेक गर्नु भएन।
हजुर हजुर हजुर।
किनभने अहिले वन ऐनमा भएको व्यवस्था सामुदायिक वनको विधान र कार्ययोजना भएको व्यवस्था अनुसार मात्रै काम गर्ने परिपाटीको विकास गर्नु पर्यो, अनि मात्रै सामुदायिक वनलाई राम्रो र हाम्रो बनाउन सकिन्छ। र सामुदायिक वन सबैको लागि र यो राज्यले अघि डेपुटी साहबले भने जस्तो धेरै काठ बाहिरबाट आएको छ, किनभने हामी राम्रो काम गरेर त्यो काठहरू पनि कटानी गरौँ, सङ्कलन गरौँ, त्यसलाई बिक्री राज्यको कोषमा पनि पैसा जान्छ र सामुदायिक वनको स्थानीय जनताको पनि विपन्नमुखी कार्यक्रम मार्फत किनभने गरिब वर्गहरूको पनि उत्थान हुन्छ र जीविकोपार्जनका कार्यक्रम गर्न सकिन्छ भन्ने हो।
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
आदरणीय श्रोता, आजको बसाइ मैले सामुदायिक वनको कुराहरू, वैज्ञानिक व्यवस्थापन, वन व्यवस्थापनको कुरा पनि त्यही सँगसँगै गरेको थिएँ। सामुदायिक वनहरूमा आर्थिक पारदर्शिताका कुराहरू, अब यो चाहिँ प्राविधिक पक्ष कुराहरू, नियमन, अनुगमन, सुपर्यवेक्षणका कुराहरू वन डिभिजन कार्यालयबाट हुन सक्यो। त्यो चाहिँ अलि आवश्यक भन्दा यो चाहिँ आवश्यक परे जति भनेपछि सामुदायिक वनहरूले राम्रो वन संरक्षण गरेर त्यसबाट समुदायलाई फाइदा दिन सक्छ भन्ने दाबी यो डण्डीराज सुवेदीजीको रहेको छ। यसै गरी डिभिजन वन कार्यालयका प्रमुख रामचन्द्र कडेलजीले पनि अब यो चाहिँ अब सामुदायिक वनले जे कामका लागि स्थापना भएका थिए, अब वन डिभिजन कार्यालयले आफूले सके जतिको सहयोगहरू गरिराखेको छ। यसमा जस्तो कर्मचारीहरूको मिलोमतो भएको स्थितिमा यदि जानकारी भयो, कसैले उजुरो दिनुभयो भने उहाँहरूलाई चाहिँ यो ऐनअनुसार, नियमअनुसार, कानुनअनुसार कारवाही गर्न तयार रहेको कुरा पनि बताउनु भएको छ। यद्यपि विविध समस्याहरू रहेका छन्, ती समस्याहरू समाधान गर्नको लागि समुदाय स्तरबाटै पहल गर्नुपर्छ। सार्थक पहल गरिकन सामुदायिक वन अथवा वन पैदावार वन क्षेत्रबाट आवश्यक परेको यो चाहिँ फाइदा सर्वसाधारणले राज्यले लिन पाउनु पर्ने पनि हुन्छ र एउटा सुशासनका कुराहरू, पारदर्शिताका कुराहरूमा प्रत्याभूति दिन सक्यो भने हरेक काम पनि सहज ढङ्गले सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा पनि विश्वास गर्न सकिन्छ। आजको बसाइको निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस, प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछु। अहिलेसम्म सुनेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूमा म हार्दिक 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 धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।